शुक्रबार प्रतिष्ठित सञ्चारकर्मी प्रभात रिमालको सामाजिक सञ्जाल फेसबुक पेजमा सार्वजनिक भएको यो भिडियो हेर्नुहोस् त।
यो चाहिँ एनइएको इभी चार्जर हो मुगलिनमा भएको, तपाईँ पछाडि त्यो ऊ पनि देख्न सक्नुहुन्छ। यो चार्जिङ स्टेसन चल्दैन। अनि फोन गरेँ, फोन पहिला उठेन, जुन नम्बर दिएको छ यो मोबाइल नम्बर त उठ्दै उठेन।
भिडियोमा मोगलिनमा भएको नेपाल विद्युत प्राधिकरणको चार्जिङ स्टेसनमा विद्युतीय गाडीहरू लाइन लागिरहेको देखिन्छ। त्यति मात्र होइन, रिमालले पोस्ट गरेको भिडियोमा विद्युतीय गाडी चार्जिङ स्टेसनमा भएका यन्त्रहरू नचल्ने आफूले जानकारी पाएको रिमालले बताएका छन्। उनले भिडियोमा भनेका छन्, सम्पर्कका लागि दिएको मोबाइल फोन त उठेन, हटलाइन भनेर दिएको नम्बरमा कुराकानी हुँदा काठमाडौँबाट मर्मत गर्ने मानिस आउँदै गरेको जानकारी पाएको बताएका छन्।
मोबाइल नम्बर त उठ्दै उठेन। त्यसपछि हटलाइन भनेर यहाँ एउटा दिएको छ, त्यो हटलाइन चाहिँ उठ्यो। हटलाइनबाट कल ब्याक आयो, के भनेर आयो भने यो चार्जिङ स्टेसनै चल्दैन, मान्छे काठमाडौँबाट आइरहेको छ अरे गण्डकी प्रदेशको यो चार्जिङ स्टेसन बनाउनलाई, र त्यो मान्छे धार्के पुगेर अब इमेजिन गर्नुहोस् हामी कति कुर्नु पर्ने हो होइन। तर यो हालत यहाँ मात्र होइन। कुलमानजी, तपाईँले सुन्नु भएको छ भने याद गर्नुहोस्, तपाईँको धेरै ठाउँमा चार्जिङ स्टेसनमा समस्या छ होइन, तर खासै मान्छेहरू बोल्दैनन्, किन हो मलाई थाहा छैन। तर अस्ति चितवन जाँदाखेरि पनि बस पार्कमा भएको एउटा मात्र चल्दो रहेछ, अर्को नचल्ने रहेछ होइन। यस्तो खालको चाहिँ जिम्मेवारीबाट चाहिँ सधैँ पन्छेर के पनि हुँदैन, तर गर्ने को बोल्ने को यो देशमा।
नेपाल विद्युत प्राधिकरणले 32 स्थानमा 51वटा विद्युतीय सवारी चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरेको बताएको छ। तर उसले सञ्चालन गरेको अधिकांश चार्जिङ स्टेसनमा समस्या नै समस्या देखिएको छ। सरकारले विद्युतीय सवारी साधन प्रवर्धन गर्ने बताए पनि व्यवहारमा भने ठिक उल्टो देखिएको छ। विद्युतीय सवारी सञ्चालन गर्न तथा चार्जिङ स्टेसन स्थापनाका लागि नीतिगत र कानुनी व्यवस्था नहुँदा निजी क्षेत्रले बनाएको कतिपय चार्जिङ स्टेसन र विद्युतीय बस अलपत्र परेका छन्। अहिले काठमाडौँबाट विद्युतीय गाडीमा उपत्यका बाहिर जाने सवारी साधनहरूले यस्तो समस्या दिनौँ भोगिरहेका छन्। कतिपय निजी क्षेत्रले समेत विद्युतीय सवारीलाई प्रवर्धन गर्ने भनेर अग्रसरता त देखाएका हुन्, तर सम्बन्धित सरकारी निकायले चासो र जिम्मेवारी नलिएका कारण उपभोक्ताहरू अहिले नै आजित हुन थालेका छन्। खास गरी विद्युतीय सवारी साधन खरिद गरेर चढ्ने नेपाली उपभोक्ताहरू काठमाडौँ बाहिर जानलाई हच्किनुपर्ने अवस्था आएको छ। यस सम्बन्धमा ऊर्जा मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशकले जति सक्दो छिटो चार्जिङ स्टेसन सञ्चालन गर्न इच्छा देखाए तापनि यातायात मन्त्री रघुवीर महासेठले व्यवस्था गरेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्। पछिल्लो समयमा मन्त्रालय र सम्बन्धित निकायबाट आवश्यक चासो र सरोकार नदेखाउँदा वा जिम्मेवारी नलिँदाखेरि अहिले दिनौँजसो विद्युतीय गाडी खरिद गरेर पछिल्लो समयमा प्रयोगकर्ताहरू काठमाडौँ उपत्यका बाहिरबाट आउँदा होस् वा जाँदा बाटोमै अलपत्र पर्नुपर्ने अवस्था सिर्जना भएको छ। सम्बन्धित निकायले यसमा ध्यान कहिले देला खै?